मार्गको फाइनल रिपोर्ट तयार भएपछि यसको निर्माण ढाँचाबारे अघि बढ्न नेपाल र भारत सरकारका अधिकारी सहमत भएका छन्। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विनयमोहन क्वात्रा बीच मंगलबार भएको भेटका क्रममा उक्त रेल मार्गबारे छलफल भएको हो। फाइनल रिपोर्ट तयार हुनासाथ निर्माण कसरी अगाडि बढाउने भन्ने बारे छलफल गर्न भारत तयार रहेको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। भेटवार्तामा उपप्रधानमन्त्री श्रेष्ठले नेपालको रेलवे आर्थिक समृद्धि, नेपाल भारत बीच भएको सन्धि सम्झौता तथा भारतीय पक्षले लगानी गरेका आयोजनाका बारे कुरा राखेका थिए। काठमाडौं–रक्सौल रेलमार्गको फाइनल रिपोर्ट तयार हुनासाथ निर्माण र लगानी ढाँचाबारे भारतीय पक्षसँग थप छलफल गरेर अगाडि बढ्न तयार रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताए। यसबारे धेरै लामो छलफल भएन, उनले भने। सामान्य छलफलका क्रममा भारतीय पक्ष यसबारे पछि थप छलफल गर्न तयार भएको देखिन्छ। तर यो रेलमार्ग कसरी बनाउने भन्ने बारे केही प्रक्रिया अघि बढेको छैन। लगानी बढी लाग्ने भएकाले नेपाल सरकार आफै बनाउन तयार देखिएको छैन। यसमा भारत सरकारको चासो रहेकाले उसैको लगानीमा निर्माण गर्न प्रस्ताव गर्नुपर्ने नेपाली अधिकारीहरूको भनाइ छ। काठमाडौं–रक्सौल रेलमार्गको विस्तृत अध्ययन गत असोजमा सकिएको हो। अध्ययन अनुसार निर्माण गर्न 3 खर्ब 20 अर्ब रुपैयाँ लाग्नेछ। 2078 असोज 22मा नेपाल र भारत सरकारका उच्च पदाधिकारी बीच भएको सम्झौता पत्र एमओयु अनुसार अध्ययन अघि बढाइएको थियो। यसको फिल्ड सर्वेको काम सकिएको छ। चैत अन्तिमसम्म फाइनल रिपोर्ट तयार भइसक्ने रेल विभागका महानिर्देशक रोहित बिसुरालको दावी छ। भारतको कोंकण रेलवे कर्पोरेसनका प्राविधिक टोलीले यसको अध्ययन गरेका हुन्। सर्वेको काम भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भएको हो। अन्तिम अध्ययन अनुसार रेलमार्गको दूरी 140 किलोमिटरको हुनेछ। 2076 भदौमा रेलमार्ग पूर्व सम्भाव्यता अध्ययन गरिएको थियो। काठमाडौँमा 2075 भदौमा बिमस्टेकको चौथौं शिखर सम्मेलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले पूर्व सम्भाव्यता अध्ययन समझदारीमा हस्ताक्षर गरेका थिए। अध्ययन अनुसार रेलमार्गका लागि सुरुङ र विशेष खालको पुल समेत निर्माण गरिनेछ। यस क्रममा 32वटा सुरुङ निर्माण गरिनेछ। सबैभन्दा लामो 8.16 किलोमिटर सुरुङ बन्नेछ। सुरुङ मात्र करिब 42 किलोमिटर निर्माण गरिनेछ। विशेष प्रकृतिका 24 र ठूला 124 र सामान्य 125 पुल बन्नेछन्। त्यस्तै 12 स्टेसन निर्माण गरिनेछ। अहिले वीरगञ्जको रक्सौल स्थित सुक्खा बन्दरगाह ड्राइपोर्टसम्म रेल चल्छ। उक्त स्थानबाट काठमाडौँलाई जोड्ने गरी रेलमार्ग निर्माण गर्न लागि हो। रक्सौलबाट काठमाडौँको किर्तिपुरसम्म रेलमार्ग निर्माण गरिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठसँगको भेटका क्रममा भारतीय विदेश सचिव क्वात्राले भारतीय कम्पनी कोंकण रेलवे कर्पोरेसनको प्राविधिक टोलीले चलाइरहेको जयनगर जनकपुर कुर्था रेल सञ्चालनको म्याद सकिएकाले नवीकरण गर्नुपर्ने बताएका थिए। रेलवे सञ्चालकका लागि नेपाली प्राविधिक जनशक्तिलाई तालिम दिएर दक्ष बनाउन सके उनीहरूले नै नेपालमा रेल सञ्चालनको काम गर्न सक्ने थिए। भारतीय विदेश सचिव क्वात्राको भनाई उद्धृत गर्दै मन्त्री श्रेष्ठका प्रेस संयोजक कमल गिरीले भने, त्यसो गर्न सके नेपालको रेलवे सेवा दिगो र सुरक्षित र भरपर्दो समेत हुन सक्थ्यो। नेपाली प्राविधिक जनशक्तिलाई नै रेलवे सञ्चालनका लागि दक्ष बनाउने कुरा सकारात्मक र महत्त्वपूर्ण भएको उपप्रधानमन्त्री श्रेष्ठले बताए। रेलमार्ग कनेक्टिभिटीका सम्बन्धमा दुवै पक्षले जयनगर, कुर्था, बिजलपुरा, बर्दिवास र बथनाहा विराटनगर रेल परियोजनाका बाँकी खण्डको निर्माण सकी चाँडै सञ्चालनमा ल्याउने सहमति जनाएका छन्। जनकपुर, जयनगर, कुर्थासम्म रेल चले पनि बिजलपुरासम्म छिट्टै सञ्चालन गर्न भारत तयार देखिएको भौतिक मन्त्रालयका सचिव शर्माको भनाइ छ। त्यसका लागि भारत सरकारबाट बिजलपुरामा निर्माणाधीन भौतिक संरचना छिट्टै हस्तान्तरण गरिने भएको छ। उनले भने, बिजलपुरा बर्दिवास खण्डको जग्गाको मुआब्जा छिटो टुङ्ग्याउन भारतले नेपाल सरकारलाई भनेको छ। बथनाहा विराटनगर रेल परियोजनाको काम सकेर छिट्टै भौतिक संरचना हस्तान्तरण गरिनेछ।